महानुभावहरूलाई म रोहित शर्मा सिलगढी भानु जयन्ती समारोह समितिको सचिवको तर्फबाट यो भव्य समारोहमा हार्दिक स्वागत गर्दछु। तपाईहरूलाई थाहा छ, सिलगढी भानु जयन्ती समारोह समितिले सन् 1981 देखि प्रत्येक वर्ष अनवरत रूपले सिलगढीमा भानु जयन्ती मनाउँदै आइरहेको छ। यस परम्परालाई अक्षुण्ण राख्दै हामीले यो वर्ष पनि 209 भानु जयन्ती दुई चरणमा कार्यक्रम गरेर आइरहेका छौँ। बिहान शोभायात्रा कृष्णमाया स्कुलबाट सुरु भएर सिलगढी जङ्सन अघि भानु चोकमा पुगेर भानुको शालिगमा माल्यार्पण गरिन्छ भने अहिले यहाँ दीनबन्धु मञ्चमा साहित्यिक सांस्कृतिक कार्यक्रम हुन लागिरहेको छ। हाम्रा अग्रजहरूले सिलगढीमा हाम्रो एकता झल्काउन तथा सबैलाई एक सूत्रमा बाँध्न सुरु गरेको यो भानु जयन्तीको यात्राले 42 वर्ष पुरा गरी 43 वर्षमा पाइला टेकेको छ। जसरी भानु जयन्ती समारोह समितिले आफ्नो अथक यात्राको क्रममा सिलगढीमा भानुको पूर्णाङ्क शालिग गठन गर्न सक्षम भयो तथा सिलगढीदेखि दार्जिलिङसम्म पदयात्रा गरेर 13 जुलाई सिलगढी महकुमा सरकारी बिदा घोषणा गर्न सरकारलाई बिन्ती चढाउँदा त्यो स्वीकृत भयो। तर 13 जुलाईको यो बिदा हामीलाई घर बस्नु होइन, तर हाम्रा पूजनीय आदि कवि श्रद्धाञ्जली चढाउन प्राप्त भएको हो भन्ने हामीलाई लाग्दछ। हामीले 13 जुलाई राज्यभरि नै सरकारी बिदा घोषणा गरिदिनु हुन आदरणीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पत्राचार गरेका छौँ। हामी आशा गर्छौँ सरकारी निकायहरूले यस विषयमा निर्णय गरेर बङ्गालभरि छरिएर बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भानु जयन्ती मनाउन एक दिनको बिदा स्वीकृत गर्नेछन्। हामीले आजको दिन यसै मञ्चमा माध्यमिक र उच्च माध्यमिक परीक्षामा अब्बल दर्जामा उत्तीर्ण हुने विद्यार्थीहरूलाई सम्वर्धना गर्ने गरेका छौँ। यसर्थ जति पनि विद्यार्थीहरू सम्वर्धित हुनेछन् ती सबैलाई हामी बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छौँ अनि आगामी वर्षहरूमा अझ धेरै विद्यार्थीहरू यसरी सम्वर्धना प्राप्त गर्न प्रेरित हुनेछन् भन्ने हामीलाई लाग्दछ। आजको यो विशेष दिनमा हाम्रो निम्तोलाई स्वीकारेर आफ्नो बहुमूल्य समय दिनुहुने सम्पूर्णमा हामी कृतज्ञ छौँ। यस वर्ष सधैँ चाहिँ सिलगढी नगर निगमको शिक्षा अनि सांस्कृतिक विभागको भारप्राप्त एमआइसी सुश्री शोभा सुब्बाज्यूको सहयोगमा कर्पोरेसनको तर्फबाट भानु शालिग परिसरलाई सजाउने कार्य भएको छ। त्यसको निम्ति हामी सिलगढी नगर निगमलाई धन्यवाद टक्राउन चाहन्छौँ। आगामी वर्षहरूमा पनि हामी यस्तै सहयोगको अपेक्षा राख्दछौँ। अन्तमा हामी सबै एकजुट भएर ऐतिहासिक सिलगढी भानु जयन्ती समारोह समितिको भानु जयन्तीको कार्यक्रम सफल बनाऊ भन्दै सबैलाई फेरि एकपल्ट कार्यक्रममा स्वागत जनाउँदै तपाईँहरूसँग म बिदा लिन चाहन्छु। धन्यवाद।
ভানু জয়ন্তী সমারোহ সমিতি তরফ থেকে আজকে এত সুন্দর একটা প্রোগ্রামের আয়োজন করা হয়েছে। এই প্রোগ্রামে, এই অনুষ্ঠানে একজন শরিক হতে পেরে আমি নিজেকে ধন্য মনে করছি। আমরা সবাই জানি 13ই জুলাই এই দিনটি অত্যন্ত, যেমন রবীন্দ্র জয়ন্তী 25শে বৈশাখ, ঠিক তেমনি আমাদের পশ্চিম বাংলায় এই ভানুভক্তের জন্মদিন ভানু জয়ন্তী হিসেবে আমরা পালন করি। এটা আজকে শুধুমাত্র নেপালি জনজাতির মধ্যে সীমাবদ্ধ নেই। ভানুভক্ত ঠিক রবীন্দ্রনাথ ঠাকুরের মতোই ধর্ম, বর্ণ, দল নির্বিশেষে আমাদের প্রত্যেকের কাছে অত্যন্ত শ্রদ্ধেয় একজন কবি, যাকে আমরা সবাই সম্মান করি, শ্রদ্ধা জানাই। আজকে সকাল থেকে বিভিন্ন দিকে বিভিন্ন ক্লাব, বিভিন্ন প্রতিষ্ঠানের পক্ষ থেকে ছোট বড় ভানুভক্ত জয়ন্তী পালন করা হচ্ছে। আমারও সৌভাগ্য হয়েছে সকাল থেকে আরও দু একটা জায়গায়
यो भानु जयन्ती गरेको 1981देखि गर्दै आएको हो। 1981देखि गर्दै आएको। हामीले सिलगढीमा यो गरेको 43-44 वर्ष भइसक्यो। हामीले सिलगढीको माटोमा यो भानु जयन्ती गरेर हामी पनि यहाँ छौँ, हाम्रो जाति पनि यो जग्गामा छ भनेर दर्शाउनु खोजेको हौँ। र भानु कविको जुन चाहिँ आदर्श, नीति आदर्श छ, यो पनि अहिलेको पनि जनमानसमा यो यथावत छ, राम्रो छ। र उहाँको जुन चाहिँ नीति आदर्श छ, हामीले जहिले पनि ग्रहण गर्दा हामीलाई राम्रो भएर जान्छ। भानु जयन्तीको मुख्य तात्पर्य हामीले सिलगढीमा हामी पनि छौँ, हाम्रो जाति पनि सिलगढीमा बास गर्छ भन्ने एउटा उद्देश्य पनि हामीले राखेको छौँ।
नमस्कार, म सिलगढी भानु जयन्ती समारोह समितिको सहसचिव बिन्दु शर्मा दाहाल। अनि आज हाम्रो भानु जयन्ती 43औं भानु जयन्ती हाम्रो समापन हुन गइरहेछ। बिहान हामीले कृष्णमा स्कुलबाट शोभायात्रा भव्य रूपमा निकालेर तेन्जिङ नर्गे बस स्ट्यान्डको त्यहाँ भानुको स्ट्याचुमा माला अर्पण, खाद्य अर्पण, खादा अर्पण गऱ्यौँ। त्यहाँ हाम्रा मेयर, डेपुटी मेयर सबै उपस्थित हुनुहुन्थ्यो। उहाँहरूको उपस्थितिमा हाम्रो कार्यक्रम एकदमै सभ्य अनि भव्य रूपमा पालन भयो। अनि अहिले हाम्रो यहाँ तथ्य केन्द्रमा हाम्रो 2 बजीदेखिको सांस्कृतिक कार्यक्रम भव्य रूपमा चलिरहेको छ। सबै सङ्घ संस्थाहरू जति पनि आउनुभएर यहाँ सहभागिता गर्नुभयो, उहाँहरू सबैलाई हामी भानु जयन्ती समारोह समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अतिथि हाम्रो जति पनि अतिथि हामीले बोलाएको अतिथिहरू आउनुभएको थियो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। अनि जति पनि सांस्कृतिक कार्यक्रम, कविता वाचन, नृत्य, गीत जति पनि पार्टिसिपेट गर्ने नानीहरू, दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामी समारोह समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँहरूले आफ्नो बहुमूल्य समय लिएर आज यो जग्गामा आएर आफ्नो उत्कृष्ट प्रस्तुति दिनुभयो, हामीलाई सहयोग गर्नुभयो। अनि विभिन्न स्कुल, विभिन्न संस्थाका सदस्यहरू आएर सामेल भएर आज यो कार्यक्रम हाम्रो भव्य र सभ्य रूपमा समापन हुन लागिरहेछ। अब केही क्षणमै हाम्रो कार्यक्रम आजको समापन हुन्छ। जय भानु, जय भाषा, भाषाप्रेमी सबैलाई धेरै धेरै बधाई साथै शुभकामना दिँदै म आफ्नो यहाँ सानो वक्तव्य यहीँ समापन गर्न चाहन्छु।